नेपालमा जारी साफ अन्डर-20 च्याम्पियनसिपको दोस्रो सेमी फाइनलमा आज भारत र बंगलादेश भिड्दैछन्। प्रतियोगितामा भारत अपराजित छ। भारत समूह बीको विजेताका रूपमा सेमी फाइनलमा आएको हो। भारतले समूह चरणमा भुटान र मालदिप्स विरुद्ध समान 1-0 को जित निकालेको थियो। बंगलादेश भने समूह ए को उपविजेताका रूपमा सेमी फाइनलमा आएको हो। बंगलादेशले समूह चरणमा श्रीलंकालाई 2-0 ले हराएको थियो। नेपालसँग बंगलादेशले 2-1 को हार बेहोरेको थियो। सातदोबाटो स्थित एन्फा मुख्यालयमा दिउँसो 3 बजे खेल सुरु हुनेछ। आज विजय हुने टिमले उपाधिका लागि नेपालसँग खेल्नेछ। आइतबार पहिलो सेमिफाइनलमा भुटान विरुद्ध पेनाल्टी सुटआउटमा 4-1 को जित निकाल्दै नेपालले फाइनलमा स्थान बनाइसकेको छ। हिजोको खेलमा नेपालका लागि गोलकिपर जियारत शेख नायक साबित भए। टाइब्रेकरमा उनले दुई प्रहार विफल बनाएका थिए। पहिलो सेमिफाइनल अन्तर्गत घरेलु टोली नेपाल र भुटान बीचको खेल 1-1 गोलको बराबरीमा सकिएको थियो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आयोजित खेलको निर्धारित समय बराबरीमा सकिएपछि खेल टाइब्रेकरमा धकेलिएको थियो। त्यसअघि पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको 55औं मिनेटमा भुटानले गोल गर्दै नेपाल विरुद्ध अग्रता बनाएको थियो। तर खेलको 74औं मिनेटमा गोल फर्काउँदै नेपाल बराबरीमा फर्किएको थियो। समूह ए को समूह विजेताका रूपमा नेपाल र उपविजेताका रूपमा बंगलादेश सेमिफाइनल पुगेका थिए। समूह बी को विजेताका रूपमा सेमिफाइनल पुगेको साबिक विजेता भारत अघिल्लो संस्करणमा बंगलादेशलाई नै पराजित गर्दै च्याम्पियन बनेको थियो।